हामी दिलवाडा टेम्पल परिसरमा लन्च गरेर अहिले नक्की झिलतिर जाँदैछौँ। हामी नक्की झिल पुगिसकेका छौँ। हाम्रो दाहिनेपट्टि देख्नुहुँदैछ तपाईँहरूले अहिले। तर हामी यहाँ नओर्लिएर यसको बोटिङ हुने ठाउँ पर छ बजारको छेउमा, र हामी त्यहाँ ओर्लिने भएका छौँ र त्यतै जाँदैछौँ अहिले। यहाँ मान्छेले ठेल्ने खालको रिक्सा हुँदो रहेछ र एउटा केटाले जबरजस्ती उसको रिक्सामा बसाएर म नक्की झिल पुर्याइदिन्छु जाउँ भनेर लाँदैछ हामीलाई।
म त भिडियो खिच्दैछु। त्यो नक्की झिल जाने मान्छेले ठेल्ने रिक्सा। क्यालकाटामा पनि मान्छेले तान्ने रिक्सा, तर यो माउन्ट आबुमा मान्छेले ठेल्ने रिक्सा। अहिले हामी सिटी सेन्टरमा छौँ। ये नीचे जाएगा तो
ये गिर जाए ना।
ये टोड रक करके कहाँ पे है?
हैं?
Toad rock.
Toad rock?
Toad rock क्या है ना?
टोड रक?
हाँ।
वो तो दूर है।
वो एक पत्थर है ना, पत्थर।
हाँ, जाना है वहाँ पे जाना है।
हाँ, वहाँ भी जाना था, लेकिन सोचेंगे।
टोड रक पे।
सोचेंगे लेकिन।
गिरा तो।
नहीं गिरेगा।
आमा, डर लाग्यो।
नक्की झिल बोटिङ गर्ने हो?
नगरौँ।
एकताल घुमौँ न, घुमौँ।
कस्तो खालेको आफूमा चलाउनेमा त डर लाग्छ।
यो त एकै सकप चकप राम्रो हुँदैन रहेछ।
20 रुपियाँ पाकिहाल्यो, 40 रुपियाँ। डाँडा।
यो नक्की झिलमा हामी छौँ अहिले। नक्की झिलको तस्बिर हेर्नुहोस्। यो केटाकेटीको लागि यस्तो।
यो नक्की झिलले राजस्थानको एउटै मात्र हिल स्टेसन माउन्ट आबुको सुन्दरतालाई 10 गुणा बढाइदिएको छ।
बोटिङ। स्विट कर्न वाटर जोबिङ है। अनि हिजो जस्तो चढाउने हो भने त चढौँ न भनेको नि। है, पेडल गर्ने त दिक्कै लाग्छ हौ।
आफूले गर्न त हुन्छ, डर लाग्छ।
त्यही त, हिजो जस्तो हो भने चाहिँ एकछिन त खोलिदिउँ। कति
यसो खोल्यो भने अल्झिएर झर्छ।
ठिकै देख्दैछ तर ह्यान्डसम।
अघि पनि त। अघि पनि त।
यो के आयो? त्यो जाने बोट लिने है। क्या है? बोटिङ परिसरमा आना सख्त मनाएको रहेछ। क्या त्यो आना मनाए?
तलतिर होला नि त।
अँ।
रोकेर फोटो पनि लिन्छ है।
अँ, रसिलो। ब्याक ब्याक।
चल ठीक है। सीने से फोटो नहीं है।
त्यो टोड रक त उहाँ रहेछ हौ। कहाँ जाँदा भइगयो नि हिँड्दा है।
त्यसलाई एक्स्ट्रा पैसा दिनुभयो कि पर्छ?
हँ? कसलाई? होइन, त्यो जान्छ। को?
प्याकेटमै छ।
के चाहिँ?
त्यो अहिले भनेको।
के चाहिँ? टोड रक। ऊ माथि।
हिँडेर जान्छ नि, त्यहाँ जाँदैन अरे, हिँडेर जानुपर्छ। कति टोड रकहरू देख्छ, देख्दैछ होला त खै। चल्दैछ।
यहाँबाट नक्की झिललाई एक राउन्ड हेर्नुहोस्, यस्तो छ।
हामी बोटिङ नगर्ने। अब योबाट यसो हेर्नु, यो माथि टोड रक,
यहाँनिर टोड रकको टाउको देखिँदैछ।
एक राउन्ड
अब चाहिँ हामी नक्की झिल परिसरबाट निक्लिँदैछौँ।
कत्रो मसला।
अब हामी टोड रक जानेवाला छौँ।
ए होला, यस्तो छ। एक दुईवटा सेल्फी खिचौँ है, फोटो। अब चाहिँ हामी टोड रकतर्फ जाँदैछौँ। यो नक्की झिलकै पाट यहाँ छ। टोड रकको बाटो हिँडेर जानुपर्छ अरे। टोड जस्तै छ कि छैन हेर्नुपर्ने छ। ल है, पछाडि फर्किँदै हिँडेर मास्क खोलौँ त्यसो भने। दुईजनाको चढ्ती कला देख्यो होला, यस्तो छ त, लडी जाला नि फेरि।
मान्छे गएको छ
यसरी हिँड्नु पर्दो रहेछ।
होइन, माथि त छ, माथि त मान्छे देखेको तल।
बाटो यस्तो छ। ल हिँड हिँड, कालोमा साह्रै पर्छ होला। यस्तो छ बाटो चाहिँ। टोड रक जाँदैछौँ हामी, भ्यागुते ढुङ्गा। कस्तो रहेछ भ्यागुते ढुङ्गा, लडी जान्छ हे भन्दैछु है म, लडी जान्छ है भन्दैछु म। यस्तो त्यहाँबाट खिचिदेऊ कि यस्तो म पास भएको खिचिदेऊ न। बाटो यस्तो छ, तर जाँदैछ अहिले वनमा राख्यो। के घारी हो, गन्धे झारको घारी रहेछ। भर्खर भात खाएको साह्रो पर्यो। सिँढी रहेछ, मजाकै लागेको थियो। खोइ मेरो साथी चाहिँ छैन क्या हो, बाटो हेर्दै हिँड है, लड्ला नि। आयो भने चाहिँ को नि, भालु आयो भने अघि त तलतिर भालु थियो,
भालु आयो भने त मारे।
त्यही र त। कहाँ आइपुग्यो बेचम्पा केभ? यहाँ के पो छ र? यता के पो क्या हो? हेरौँ त एकताल। यहाँ चम्पा केभ त भने कि यो मन्दिर छ यस्तो। त्यहाँदेखि चम्पा केभ अरे यस्तो के छ हो? केभ के केभ छ? औ कालो कालो छ क्या केभ त यत्रो पो रहेछ। कोही यस्तो रहेछ यो चम्पा केभ अरे। यो त पछाडि सिमेन्ट लाएर बनाएको जस्तो रहेछ। चम्पा केभ देख्नुभयो होला नि चम्पा केभ। लु जाउँ जाउँ जाउँ। यहाँ रामको मन्दिर। फेरि अब हामी उकालो लागौँ। फेरि शीतल जङ्गलहरू रहेछ। ढुङ्गाहरू गतिलो गतिलो छ। यी ढुङ्गा एउटा ढुङ्गामा एउटा टोड्का पनि छ यस्तो।
टोडका हेर्नुहोस् कतिरो चट्टान। यो उकालो टोडरक जाने बाटो, फेरि उकालो हामी उकालो जाँदैछौँ अहिले टोडरकतर्फ। हिँडाइ छ यसरी। भात खाने साथी हिँडेको नि साह्रो पऱ्यो। बाटो यसो सुनसान छ, मान्छे छैन, हामी मात्रै हो कि त।
पहाडमा हिँड्ने मान्छेलाई यो के?
के होइन, के होइन, दाउरा खोज्नु गएको जस्तो, दाउरा खोज्नु गएको जस्तो भइरहेछ है हामीलाई चाहिँ।
के न के मान्छे त छैन त।
लाग्यो बाटो त यस्तो रहेछ यहाँ त फेरि। आमामा। जरै जरा। बर्खामा भल बग्ने गर्दो रहेछ, अन्त यस्तो भएको रहेछ। टुटरक। हामी 6-7 मिनट भयो उकालो हिँडेको, त्यस्तो छैन। पुरा नाम लेखेर चक्र छ है माथितिर ढुङ्गातिर, ए नाम लेखेको ढुङ्गा। त्यो अघि तलबाट देखाएको चट्टानको माथि आइपुग्यौँ हामी, त्यो चम्पा केपदेखि माथितिर जुन देखाएको थियो। टोडरकको फेरि देख्न थालेँ यहाँबाट, म देखाइदिन्छु। टोडरकको घाँटी चाहिँ त्यही हो, हो त्यस्तो छ घाँटी।
घाँटी।
बाटो चाहिँ यो नि, फेरि बाटो चाहिँ छ। यस्तो तल नक्की झिल देख्दैछ है। यो बिजुलीको तार हो होइन हो, यो त खतरा छ नि। अच्छा, नक्की झिल हेर्नुहोस्, माउन्ट आबुको बिचौबिच छ यो नक्की झिल। ल हेर्नुहोस्, यो हामी आएको बाटो। अल्लारे केटाहरू चाहिँ जाँदैछ, स्टुडेन्ट्सहरू हो यो, जस्तो छ युनिफर्म छ। यहाँदेखि गोलाइ घुम्यो, गति त जहीँ पनि त्यस्तै छ हेर्नुहोस् है। ए प्लास्टिकहरूको गति जहीँ पनि त्यस्तै छ। हामी मात्रै असभ्य होइन, संसारभरका मान्छेहरू नै असभ्य छन् जस्तो लाग्छ क्या हेर्दा। हामी उकालो लाग्दैछौँ, लाग्दैछौँ। ल ल ल हिँड न, के हो यो? उकालो। टोडरक पनि देख्नुहुँदैछ हो, टोडरक देखिँदैछ यसरी। यो हाम्रो वेस्ट इन्डियाको हनीमुन ट्रिप, बुढाबुढीको, एबोभ 55को बुढाबुढी हनीमुनमा अहिले वेस्ट इन्डियामा छ एक 1 विकको लागि। अनि आज हामी माउन्ट आबुमा छौँ, भोलि हामी जोधपुर जाने।
र यहाँबाट हेर्नुहोस् नक्की झिलको नक्सा, अझै अल्गोमा आएपछि यस्तो देख्दैछ। नक्की झिल माउन्ट आबु। चट्टान यत्रो ठुलो चट्टान छ, अझै ठुलो चट्टान माथि। यो टोड रक त्यहाँ गएर छवि कोरले ठाउँ सादिक नाम लेखेछ। यहाँ पनि छ है सब दोकान, हेर्नुहोस् त बाबारे
दोकान देखाइदिनु।
दोकान त्यही त। यो टोड रकमा चाहिँ चढ्नु सक्दैन क्या ढुङ्गा चाहिँ यहाँ
जोडी जोडी बस्ने ठाउँ रहेछ।
जोडी हामी पनि जोडी भएर बस्छौँ के छ र
हुँदैन।
यस्तो के छ यता जाँदा हुँदैन। पछाडिपट्टि यस्तो रहेछ टोड रक। त्यहाँ त यस्तो देख्छ। यहाँ आएर चाहिँ एकदम प्योर प्योर बस्ने ठाउँ हो नि त। अब हामी पनि त्यसरी बस्छौँ नि, एकछिन देखाइदिन्छौँ नि हामी पनि जोडी हो भनेर। त्यस्तो छ, हामी कम छ। अच्छा
चट्टानहरू देख्दै छक्क लाग्यो।
त्यो के त हामी खालि ढुङ्गा चाहिँ साह्रो साह्रो ठुल्ठुलो। हामी दुई पनि पियर छौँ भनेर देखाइदिएको तिनीहरूलाई। अच्छा हेर्नुहोस् यहाँ पछाडि चट्टान यस्तै हेर्नुहोस् टोड रक।
यस्तो ढुङ्गा के हो?
एकछिन ल एउटा सेल्फी खिचौँ ल। माउन्ट आबुको मेन बजार चाहिँ त्यही हो, तल देखिँदैछ हो झुरुप्पै। यहाँनिर दोकानहरू छ। यो जग्गा मेन बजार यति हो। अरू सबै होटेलहरू ज्यादा छ यहाँ, प्राइभेट घरहरूभन्दा पनि होटेलहरू एकदम ज्यादा। यही झिलले यही टोड रकले पालेको यो त यो जग्गा चाहिँ। यहाँ अब टोड रकबाट हामी एक झलक डल्लै तर नक्की झिल माथि पहाड
नेटवर्क त जिरो।
हेर्नुहोस्। यो टोड रकमा सेल्फी भिडियो। म टोडको बडीमा छु अनि टोडको टाउको यता छ। यो मेरो पछाडि, मेरो टाउको पछाडि चाहिँ टोडको टाउको। र तपाईँ यहाँनिर पर देख्नुहुँदैछ यो चाहिँ मेन मार्केट माउन्ट आबुको बजारहरू यहाँनिर छ। त्यहाँदेखि मेरो ब्याकमा पनि अर्को एउटा ढुङ्गा के भन्छ पहाड देख्नुहुन्छ अर्कोमा, घामले गर्दा देख्नुभयो कि भएन है, त्यस्तो छ। यो सबै पहाडहरू छ। र यो लगभग 3520-25 फिट एबोभ सी लेभल हो यो जग्गा। यो यस्तो छ र एक किसिमको रमाइलो आज घाम मजाले लागेछ हो, मजा आइरहेको छ। र योदेखि पछाडि हामी यहीँबाटै हामी निकै बेर बसेर होटल फर्किने त्यति गर्ने हो। यो पछाडिको टोड रक हेर्नुहोस्, अब टोडको चाहिँ टाउको चाहिँ मात्रै रहेछ यो चाहिँ, खासमा चाहिँ शरीर चाहिँ ठुलो ढुङ्गा रहेछ। यहाँनिर हामी ढुङ्गामा बसिरहेको छौँ, मान्छेहरू पनि बसिरहेको छ यसरी आनन्दले, मजा छ। अब हामी फर्केको यहाँदेखि सनसेट पोइन्ट जाउँ कि भनेर सोचिरहेको छौँ। हेरौँ घाम अस्ताएको कहिले, आज भर्खर 3:15 हुँदैछ, घाम कहिले उस्ताउने अस्ताउने हेरौँ। अब फर्किँदै गरेको हामी टोड रकबाट चाहिँ है।
कितना ऊपर है?
इतना ज़्यादा ऊपर नहीं, अभी तो यही पे
बहुत ऊपर नहीं है?
नहीं नहीं नहीं।
ये जैसे इतना लगता है कि 300 स्टेप्स होगा ज़्यादा से ज़्यादा।
Thank you.